अरू केही पनि छैन।
है।
छेउतिर जाईहरू रोपेको, फुलहरू रोपिएको, जाईहरू रोपेर रोपेको छ।
जाएको धुलै धुलो आयो, धुलो उडेर।
डबल जाई रहेछ, डबल जाई रहेछ कि सिङ्गल होइन, डबल जाई।
डबल जाई भने?
डबल जाई कि दुइटा भएर फुल्ने होला न।
ए।
दुइटा दुइटा भएर फुल्ने कि।
थुङ्गावाला।
डबल भएर फुल्ने, सिङ्गल भएर फुल्ने हुन्छ नि।
अँ।
त्यो चाहिँ डबल भएर फुल्नेवाला भयो। यही नै सिङ्गल मात्रै भएर फुल्छ क्या। सिङ्गल चाहिँ यति मात्रै हुन्छ।
सल्लाह पनि पुरै भयो भएछ। पहिला पहिला के त हामी होइन, हामी त्यो सल्लाह पाउन्न नि त। अनि स्कुल पढ्ने सरस्वती पूजामा सल्लाह पायो भने त हामी यति बोकेर हिँड्ने कि, अनि घर बोकेर आउने।
यस्तो माथिको दानाहरू।
अँ, यो दाना होइन, यो सल्लाहको पात नै के।
यस्तो सल्ले बिरुवाहरू।
अँ।
हरियो हरियो तल खसेकोहरू टिपेर।
तल खसेकोहरू। अँ, हाम्रो गाउँमा एउटामा एउटा वर्ष सल्लाहको जम्मा। त्यही पनि कति त्यो मान्छेहरू कस्तो छुचो थियो। माथि छ क्यारे।
जाने।
हजुर।
अझै माथि नै छ भनौँ न थोरै।
हामी हिँडेको भएर थाक्या हो कि। तपाईँ गीत पनि गाउनुहुन्छ दाइ?
लाइन देखिन्छ है, इङ्ग्लिसमा चाहिँ है।
अँ।
इङ्ग्लिसमा नै राम्रो देखिन्छ है, होइन?
हो नि।
राम्रो देखिँदैन।
पनौती। पनौती।
गोरखनाथ।
त्यो चाहिँ सानो रहेछ है यहाँ त्रिवेणी धाम, तर
के भन्नु?
यहाँ त्रिवेणी धाम सानो रहेछ।
श्री सची तीर्थ त्रिवेणी घाट। सची तीर्थ।
सची तीर्थ कहाँनिर? यही त, यही हो।
ए, सची तीर्थ। गर्मी भयो जस्तो छ हो।
गर्मी पनि भए।
बाटो आधी हिँड्न लाग्यो।
थकै लाग्यो।
बस न त एकछिन, उता माथि शीतलमा अलिकति चढ्यो नि त्यहाँनिर माथि शीतलमा।
जाउँ न त। यसरी हिँडिएन नि त, हिँडिन भन्नाले पनि हिँडियो, तर अहिले म मोटो भयो कि दाइ, त्यही भएर।
त्यहाँनिर यस्तो हावा सर्र आउँछ जस्तो लाग्यो।
जाउँ न, हिँड्नु नि तपाईँ पनि।
यता चाहिँ हावा आएको देख्छु म त, फेरि दिलमा भएर हो कि है।
होला।
उता आउँदैन चाहिँ होला, बरु यहीँ हावा आइरहेको होला हल्का जस्तो लाग्यो।
दाइ, हामी कहाँ जानु लाग्यो?
गोरखनाथ।
गोरखनाथ मन्दिर।
मास्क खोलेको हो।
मास्क खोलिदिएको।
कत्रो कत्रो के हो सल्लाहहरू है।
अँ, झले एउटा सा। ए, आइसक्यो थाहा त।
आइसक्यो।
जाउँ जाउँ, बसेर के गर्नु हामी, त्यही हो।
आइसक्यो।
हामी जाने नै हो। हामी चाहिँ फाइनली आइपुग्नु लाग्यौँ। पहिला पहिला यस्तो भिड चढ्थ्यो, अहिले सकिन्न।
बच्चाहरू। तपाईँको र भाउजूको लभ पऱ्यो है।
अब भयो कि क्या हो?
के भयो?
अब भयो कि क्या हो?
मतलब?
हाफ टाइम भयो कि क्या हो?
ए मतलब फर्सनको हाफ टाइम हुन सक्छ। जाडो महिनामा गर्मी भइरह मलाई।
1 o'clock start हुन्छ कि?
हजुर?
1 o'clock start हुन्छ कि?
ए अहिले त कति बज्यो त? देखिँदैन हौ। ए 2 2:30 भएछ, 2:30 भयो अहिले। छ होला, जाउँ न हामी गएर बस्छौँ न, आउँछ होला नि उनीहरू। अनि हामी पनि बस्छ।
होइन, हुन्छ भइसक्यो, भजन त भइसक्यो, तर बिच सकिया छैन।
सकिसक्यो
हाफ चाहिँ भयो कि भने सकिन त मनाएको कहाँ सकिन्छ।
है। जाउँ न। मम्मीलाई लगेर देखाउनु पर्छ क्या, मैले देखाउँछु। हाम्रो मम्मी कहीँ जान्नन् है, देखेर पनि हुन्छ। यहाँनिर बिहान बिहान डेली 2-3 चोटि मर्निङ वाक गऱ्यो भने है दाइ जिउ घट्छ, मान्छे पोटो।
तल माथि गऱ्यो भने
उता नि बाटो रहेछ है।
डबल छ बाटो, उताबाट एउटा उताबाट एउटा, एउटा पुरै त।
अनि माथि जाउँ। तपाईँले थकाइ लागेन? छैन है? मलाई त कति थकाइ लाग्यो। भजन भइरह। यो बोक्नु नि
भयो होइन,
होइन, त माथि जानुपर्छ।
भएको छैन।
पक्रिनु न तपाईँले देखाउनु न।
हामी भजनमा पुगेपछि अब फेरि त्यो गर्नुपर्छ नि त, त्यहाँ सबैलाई सत्कार गर्नुपर्छ अनि त्यही भएर फोन एकछिन स्टप गर्ने हो कि भनेर नि, होइन?
नै मन्दिर पुरै देखाउने अनि
पछि पछि देखाउँला नि, अनि कनेक्ट गरेर यसैमा हुँदैन।
हुन्छ त्यो पनि भन्दा पनि हुन्छ।
त्यहाँ पहिला उनीहरूलाई उ गर्नु पर्यो, हामीले प्रणाम गर्नुपर्छ नि त।
नै
फोनले अलि अप्ठ्यारो हुन्छ कि भनेर नि।
आकाश विनायक यहाँनिर
आकाश विनायक, जय आकाश विनायक।
हामी चाहिँ मन्दिर प्रवेश गरिसक्यौँ। अब अलिकति हो यहाँ माथिसम्म, यति भएपछि मन्दिर देखिन्छ पुरै। म अलि हाँफेको छु किनकि तलबाट हिँडेर आएको, अलि हाँफिरहेको छु म। अलि माथि नै रहेछ, सिँढीबाट चढेर आएको।
यहाँ चाहिँ भजन भइरहेछ अहिले। दाइ कहाँ जानुभयो? बाबाहरू बस्ने ठाउँ खण्डे बाबा गोरखनाथ पनौती श्रीखण्डे बाबा अरे। अनि यहाँनिर पिकनिक हो, यहाँनिर चाहिँ पिकनिक भइरहेछ। यहाँ पिकनिक स्पट पनि रहेछ। यहाँ तल के भइरहेछ? तल चाहिँ यस्तो भइरहेछ, पिकनिकको लागि तयारी भइरहेछ। अब म चाहिँ त्यो भजन भएको ठाउँमा गएर एकछिन आनन्दले भजन सुनेर बस्नु पऱ्यो। अब अलि उता जाउँ है। ए लेसको लेस छ, लेसको लेस एकछिन यता राखौँ। लेस पनि कति खोलिएको यो। म एक फन्को घुमिसकेँ। ल दाइ पनि आउनुभयो, लेस पनि बाँधियो। अब यहाँनिर भजन, हामी चाहिँ भजन सुन्नुपर्छ अलिकति बस्ने काम भयो कि यसो तल बस्नु पायो हुन्थ्यो त्यत्रो हिँडेर। भिडियो मैले त्यता देखाएको छैन, मैपट्टि हो भिडियो, मैपट्टि छ। अब यो सुट्टा हान्ने ठाउँ रहेछ, सुट्टा हान्ने ठाउँ रहेछ। खाएको खिचा होइन। दाइ यो बोक्नु न, घाम छ। जाडो महिनामा गर्मी भइरह्यो। भिडियो चाहिँ भएन, तैपनि भजन मात्र सुनौ है साथीहरू। मास्क लाउनु पऱ्यो।
मन्दिर घुम्नु पर्यो। प्लास्टिक ब्याग नराखौँ। म एक्लै मन्दिर घुमिरहेको छु। दाइ चाहिँ त्यहाँनिर भजन कीर्तन गर्ने ठाउँमा बस्नु भइरहेको छ है। हेरौँ न कस्तो रहेछ भनेर म चाहिँ एकतालि फेरि मन्दिर घुम्न लागेको छु, किनकि मलाई त्यहाँ बस्न मन लागेन, त्यही भएर म यता आएँ। यहाँ चाहिँ पिकनिक स्पोट छ जस्तो लाग्यो, के जानु है त्यता। एक्लै हिँडिरहेको छु यहाँनिर मन्दिरमा। उफ, थके पनि लागिरहेको छ, म कतै कतै बसौँ बसौँ जस्तो पनि लागिरह। गाई गोरु पनि रहेछ, ऊ त्यहाँनिर छ गाई गोरु चाहिँ, हेर्नु पऱ्यो, देखाइदिन्छु म। ए यहाँनिर टन्नै रहेछ गाई गोरु, देखेन क्या हो, यता देखेको छैन। रहेछ रहेछ रहेछ, यतातिर रहेछ। उफ, म कहाँ बस्ने होला है, कहाँ बस्ने? हट्ट, बस्ने ठाउँै छैन, मन्दिरमा बस्ने ठाउँ छैन रहेछ। तर घाम आज घाम चर्क्यो हो कि मलाई गर्मी भयो हो। जाडो महिनामा यस्तो गर्मी भइरह मलाई, के गरौँ के गरौँ के गरौँ भइरह। बस्न मन लाग्यो, हमको बैठना मन लग रही है, पर अब किधर बैठे हमको मालूम ही नहीं। क्या करें हम, कहाँ जाए। मंदिर बहुत अच्छी है। रुद्राक्षको बोट, म रुद्राक्षको बोट मुनि छु। यहाँनिर रुद्राक्ष रहेछ। जङ्गल भन्नाले अब अलि माथि नै रहेछ चुच्चोमा, अलि चढेर आउनुपर्ने रहेछ अब बर्याङहरू। यहाँ बसौँ भनेको त यहाँनिर फेरि गाई गोरुको हगेको रहेछ। अलिक घाम रहेछ कि त्यहाँनिर भजन भन्ने ठाउँमा, झन् त्यही माथि गरिम भइरहेछ, के जानु भनेर नगएको। अलिकति जानु पर्ला त्यहाँनिर, अहिले नगइकन। पहिला अहिले यसो मन्दिर घुम्दै गर्छु, अनि पिकनिक स्पोट पनि रहेछ त्यहाँ। म उता जानु पर्यो। यस बत्ती बाल्ने ठाउँ म त्यो ठाउँमा रहेछ। यहाँनिर चाहिँ मन्दिर जस्तो बस्न मन लागिरह, बस्ने चाहिँ कहाँ भन्ने पनि थाहा भएन। त्यहाँनिर गएर त्यहाँ कुर्सी रहेछ, त्यही गएर बस्नु पऱ्यो। एकतालि बस्छु यहाँनिर। पिपलको बोट पनि रहेछ। यहाँबाट तल तल पनि ठाउँहरू रहेछ। ए राम्रो बनाएको रहेछ ठाउँ त, राम्रो रहेछ, राम्रो चाहिँ होइन। सल्लाहघारी रहेछ, बच्चाहरू पिकनिक खान आएर रहेछ, गएछन्। दुईतिर रहेछ बाटो चाहिँ। है अब म एकछिन एकछिन आराम गर्छु यहाँनिर, आनन्दले बस्छु। खासै राम्रो होइन, राम्रो नै छुइनँ। दाइ अहिले आउनुहुन्छ नि, म चाहिँ एकछिन यहाँ बस्छु। एकछिन बस्छ है भन्नुभएको छन्, एकछिन यसो घुम भन्नुभएको छन्। दाइ भजन कीर्तन भजनमा छन्, दाइ भजनमा छन्।